नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू यहाँहरूलाई मेरो युट्युब च्यानलमा। हामी धेरैजनासँग भनौँ नेपालको कानुनले योग्य ठहराएका नेपाली नागरिकहरूसँग चाहिँ सबैसँग नागरिकता हुन्छ। नागरिकता चाहिँ कहिले हराउँछ, च्यातिन्छ होइन, पानीमा भिजेर नष्ट हुन्छ। यस्तो अवस्थामा चाहिँ पुनः नागरिकता प्राप्त गर्नुपर्ने हुन्छ। त्यसको लागि भनेको प्रतिलिपि लिनुपर्ने हुन्छ। त्यसको लागि के के कागजातहरू अथवा के के प्रक्रियाहरू छन् त्यसको विषयमा आज यहाँको माझ मैले केही कुराहरू सेयर गर्दैछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पऱ्यो भने सेयर र सब्सक्राइब पनि गर्नुहोला है त। नागरिकता बनाउनको लागि सुरुमा हामी चाहिँ वडा कार्यालयमा जान्छौँ। वडा कार्यालयमा गइसके पछाडि त्यहाँबाट एउटा सिफारिस पाऊँ भनेर निवेदन लेखेर वडा कार्यालय हुँदै हामी चाहिँ जिल्ला प्रशासनसम्म पुग्नुपर्ने हुन्छ। यो सायद धेरैलाई थाहा होला र थाहा नभएका साथीहरूले चाहिँ यो कुरा ध्यान दिएर सुन्नुहोला। सुरुमा वडामा गइसकेपछि नागरिकताको प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका 2063मा उल्लेखित नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि पाऊँ भन्ने ढाँचाको निवेदन र सम्बन्धित स्थानीय तहको सिफारिस भनेको छ। हाम्रो नजिकको सरकार भनेको अथवा सरकारले जुन अधिकार प्रदान गरेको छ, जुन चाहिँ स्थानीय तह जुन वडा छ हाम्रो नजिकमा, वडामै जानुपर्छ र त्यसको लागि चाहिँ नागरिकताको प्रतिलिपि पाऊँ भनेर चाहिँ एउटा फर्म दिनुहुन्छ उहाँहरूले, त्यो फर्म भर्ने र वडाले पनि त्यही मार्फत चाहिँ सिफारिस गर्छ। वडामा के के कागजात चाहिन्छ भन्ने विषयमा पनि यही च्यानल मार्फत नै हेर्न सकिन्छ साथीहरू, यो विगतका भिडियोहरू हेर्नुहोला। र सुरुमा वडाबाट चाहिँ एउटा सिफारिस लिएर जिल्ला प्रशासन अथवा इलाका प्रशासनसम्म पुग्नुहोला। खिचेको सेतो पृष्ठभूमि भएको, सेतो ब्याकग्राउन्ड भएको है, यसमा चाहिँ 2.5 मिटर हो है यो, यसमा मैले लेख्न चाहिँ छुट्याएको छु 2.5 सेन्टिमिटर बाई 3। नागरिकताको प्रतिलिपि बनाउनको लागि आवश्यकता अनुसार प्रहरी सरजमिन मुचुल्का विविध कारणले गर्दाखेरि प्रहरीसम्म पुग्नुपर्ने विविध कारणहरू छ भने सरजमिन मुचुल्का पनि खोज्छ साथीहरू। त्यस्तो कुनै विवादास्पद नागरिकताहरू छन् भने चाहिँ प्रहरीसम्म पुग्न पनि सक्छ। यदि त्यो प्रशासनले त्यस्तो ठहराएमा चाहिँ तपाईँहरूले प्रहरी सरजमिन मुचुल्का पनि बनाउनु पर्ने हुन्छ र वडाले नै सहजीकरण गरेर यो सरजमिन मुचुल्का चाहिँ तयार गरिदिन्छ साथीहरू। त्यसपछि यहाँले नागरिकता प्रमाणपत्रको प्रतिलिपि बनाउनको लागि पहिलो जारी भएको नागरिकता प्रमाणपत्र च्यातिएको वा फाटेको भएमा सोही अवस्थाको नागरिकताको सकल प्रति र हराएको वा नष्ट भएको हकमा उक्त नागरिकता प्रमाणपत्रको छायाप्रति। त्यो भनेको यदि तपाईँहरूको नागरिकता चाहिँ हरायो र हराएको नागरिकताको प्रतिलिपि अथवा फोटोकपी छ भने चाहिँ फोटोकपी पेस गर्नुहोला र फोटोकपी नभई अब झुत्रो भएको छ भने चाहिँ सोही नागरिकताको सकल प्रति नै पेस गरिदिनु होला। यो चाहिँ अनिवार्य चाहिन्छ। यो चाहिँ फोटोकपी अथवा झुत्रो भएको छ भने नागरिकता ओरिजिनल नागरिकता नै दिनु होला। कतिपयको फोटो बुझिँदैन, कतिपयको नागरिकता नम्बर नै बुझिँदैन, त्यसको चाहिँ ओरिजिनल नै बुझाइदिनु होला। र हराएको छ अथवा कुनै नष्ट नै भएको छ भने चाहिँ फोटोकपी चाहिँ बुझाइदिनु होला। र अर्को छ, कर्मचारीको परिवारले कर्मचारी कार्यरत रहेको जिल्लाबाट नागरिकता प्राप्त गर्न चाहने नागरिकताको प्रमाणपत्र लिन चाहेमा सम्बन्धित कार्यालयको सिफारिस भनौँ। सरकारी पनि कर्मचारीहरू विभिन्न जिल्लाहरूमा सेवाको उद्देश्यले जाँदाखेरि त्यहाँबाट नागरिकता प्रमाणपत्र प्राप्त गर्नु पर्यो भने चाहिँ सम्बन्धित जिल्लाबाट चाहिँ एउटा सम्बन्धित कार्यालयको सिफारिस हुनु पर्छ साथीहरू। यो थियो साथीहरू, नागरिकताको प्रमाणपत्र हरायो, नासियो, च्यातियो, फाट्यो भने चाहिँ अर्को प्रमाणपत्रको प्रतिलिपि बनाउनको लागि के के कुराहरू गर्नु पर्दो रहेछ जिल्ला प्रशासन कार्यालयसम्म पुग्नको लागि अथवा नागरिकता प्रतिलिपि पाउनको लागि के के गर्नुपर्ने रहेछ भन्ने विषयमा छोटो जानकारी। यति बेलासम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। मन पर्यो भने साथीभाइहरूसँग लाइक, सेयर, सब्सक्राइब सेयर गरिदिनु होला र फेरि यस्तै खालको भिडियो हेर्नको लागि सब्सक्राइब गरी बेल आइकन पनि थिच्नु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।